दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, समाचारालय नेटवर्कका दुईवटा च्यानल छन्, एउटा समाचारालय समाचार बुलेटिन, अर्को समाचारालय पोडकास्ट। तपाईले समाचारालय बुलेटिन हेरे पनि समाचारालय पोडकास्ट हेरे पनि जहाँबाट हेर्नुभएको छ आफ्नो ठाउँ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। समाचार अब विस्तारमा। गण्डकीमा गाँजा खेतीले पायो मान्यता र प्रदेशको अनुमति पत्र बोकेका किसानलाई सङ्घीय प्रहरीले हतकडी लगाउने जोखिम अझै कायमै छ। आखिर के हो पोखरा र सिंहदरबार बीचको यो कानुनी टकराव? हो दर्शकवृन्द, गण्डकीका प्रदेश प्रमुख दिल्लीराज भट्टले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन तथा उपयोग गर्ने सम्बन्धमा बनेको विधेयकलाई अन्ततः प्रमाणीकरण गर्नुभएको छ। असार 25 गते प्रदेश सभाबाट पारित भई साउन 8 गते पुनर्विचारका लागि फिर्ता गएको यो विधेयकलाई प्रदेश सभाले दोस्रो पटक पारित गरेर पठाएपछि लालमोहर लागेको हो। यससँगै गण्डकी प्रदेशमा औषधि र उद्योगका लागि गाँजा खेती गर्ने कानुनी बाटो खुलेको छ। नयाँ व्यवस्था अनुसार अब गण्डकीमा व्यावसायिक रूपमा गाँजा खेती गरी क्यान्सर तथा कडा दुखाइ कम गर्ने औषधि उत्पादन गर्न र यसको रेसाबाट कपडा, धागो तथा कागज जस्ता औद्योगिक सामग्री बनाउन पाइनेछ। यसले स्थानीय किसानको आम्दानी र प्रदेशको राजस्वमा ठूलो बढोत्तरी ल्याउने अपेक्षा गरिएको छ। तर कथा यहाँ सोचे जस्तो सरल र सहज छैन। गण्डकी प्रदेशले विधेयक पारित गरे पनि सङ्घीय कानुन लागु औषध नियन्त्रण ऐन 2033 अझै कायमै छ। सङ्घीय ऐन अनुसार गाँजा खेती र ओसार पसार पूर्ण रूपमा प्रतिबन्धित छ, जहाँ 10 किलोभन्दा बढी गाँजा भेटिएमा 2 देखि 10 वर्षसम्म जेल सजाय हुने कठोर व्यवस्था छ। नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालय सङ्घीय गृह मन्त्रालय मातहत काम गर्छन्। संविधानको धारा अनुसार सङ्घीय कानुनसँग बाझिएका प्रदेश कानुन कमजोर हुने संवैधानिक प्रावधान छ। यसको सोझो अर्थ हो, यदि गण्डकीका कुनै किसानले प्रदेश सरकारबाट अनुमति लिएर गाँजा खेती सुरु गरे भने पनि सङ्घीय प्रहरीले उनलाई सङ्घीय ऐन अनुसार पक्राउ गर्न र बाली नष्ट गर्न सक्ने कानुनी अधिकार अझै राख्छ। गण्डकी प्रदेशको यो कदम आर्थिक समृद्धि र स्वास्थ्य सुधारका लागि कोसे ढुङ्गा त होला, तर जबसम्म काठमाडौँको सिंहदरबारले 50 वर्ष पुरानो सङ्घीय लागु औषध ऐन संशोधन गर्दैन, तबसम्म प्रदेशको गाँजा क्रान्ति र सङ्घीय प्रहरीको हत्कडी बीचको टकराव जारी रहनेछ। सङ्घीय सरकारले तत्काल ऐन संशोधन गरेर यो कानुनी अन्यौल नहटाएसम्म प्रदेशको पछि लागेर खेती गर्ने किसानहरू मारमा पर्ने खतरा उत्तिकै छ। नेकपा एमाले र नेकपा बीचको नयाँ सत्ता गठबन्धनका कारण केन्द्रमा भएको समीकरण फेरबदलको असर सातै प्रदेशमा परेको छ। तर अन्य प्रदेश र कोशीको राजनीतिक परिदृश्य भने बिल्कुल फरक देखिएको छ। गण्डकी, बागमती, कर्णाली, सुदूरपश्चिम र लुम्बिनी लगायत प्रदेशमा नयाँ समीकरण बने लगत्तै सरकार ढाल्ने, मुख्यमन्त्री फेर्ने र मन्त्रालय फुटाएर मन्त्रीको लस्कर थप्ने पुरानै खेल दोहोरिँदैछ। शीर्ष नेताहरूको सूक्ष्म व्यवस्थापन र भागबण्डाको खिचातानीका कारण कतिपय प्रदेशमा सरकार विस्तार ठप्प छ भने कतिपयमा पद जोगाउन बजेट र मन्त्रालयको बलिदानी दिइँदैछ। यता कोशी प्रदेशमा भने बेग्लै संवैधानिक र राजनीतिक जटिलता देखिएको छ। धारा 168 को विशिष्ट परिस्थितिका कारण त्यहाँ सत्ता फेरबदल र नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया अन्य प्रदेश जत्तिको सहज छैन। एकातिर निरन्तरको सरकार फेरबदलको संवैधानिक जोखिम र अर्कोतिर दलीय सहमति नजुट्दा कोशीको राजनीति झन अन्यौल र साँघुरो गल्लीमा फस्न पुगेको छ। सङ्घीयताविदहरूका अनुसार यसरी प्रदेशको विशिष्ट परिस्थितिलाई उपेक्षा गर्दै सिंहदरबारबाट लादिएको निर्णय र निरन्तरको हस्तक्षेपले प्रदेशहरूको स्वायत्तता र जवाफदेहिता पूर्ण रूपमा ध्वस्त पारेको छ। सुनसरी लगायत जिल्लामा भएका पछिल्ला घटनाहरूमा गृह मन्त्रालयले गठन गरेको छानबिन समितिलाई कर्मकाण्डीको संज्ञा दिँदै नेपाली कङ्ग्रेसले सरकारमाथि कडा रूपमा वर्षिन थालेको छ। सिंहदरबारमा 18 गते बसेको कङ्ग्रेस संसदीय दलको बैठकले सरकारी समितिले सत्य तथ्य ल्याउन नसक्ने दावी गर्दै तत्काल स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्न माग गरेको छ। सो बैठकपछि कङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही नगरेसम्म संसदका दुवै सदनमा सशक्त रूपमा आवाज उठाउने र अन्य दलहरूसँग पनि सहकार्य गर्ने जानकारी दिनुभयो।
त्यस्तै कङ्ग्रेसले आफ्ना सांसदहरूलाई विभिन्न जिल्लाको जिम्मेवारी दिएर नागरिकसँग समन्वय गराउने निर्णय गरेको छ। सांसदहरूलाई निश्चित मापदण्ड बनाएर मात्र स्वकीय सचिव प्रस्ताव गर्न निर्देशन दिँदै आगामी साउन 23 र 24 गते सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने निर्णय समेत गरेको छ। नर्सिङ क्षेत्रमा व्याप्त चरम श्रम शोषण र अन्याय विरुद्ध आन्दोलनरत नर्स ज्योति राणाभाटको आमरण अनसन पाँचौं दिन पुगिसक्दा पनि सरकार मूकदर्शक बनेको नर्सहरूले बताएका छन्। ज्यान जोखिममा राखेर अनसन बसिरहेकी ज्योतिको जीवन रक्षा र 15 बुँदे माग सम्बोधनको दावी गर्दै नर्सहरूले काठमाडौँको वीर अस्पताल परिसरमा सशक्त प्रदर्शन गरेका छन्। वर्षौंदेखि स्वास्थ्य क्षेत्रमा भोग्दै आएको श्रम शोषणको अन्त्य, न्यूनतम पारिश्रमिकको ग्यारेन्टी र नर्सिङ क्षेत्र सुधारको स्पष्ट कार्ययोजना नआएसम्म पछि नहट्ने उनीहरूको चेतावनी छ। अस्पतालमा बिरामीको ज्यान जोगाउने नर्सहरू नै आज आफ्नै सहकर्मीको जीवन रक्षाका लागि प्लाकार्ड बोकेर प्रदर्शनमा उत्रिनुपर्ने बाध्यताले देशको स्वास्थ्य क्षेत्रको दर्दनाक अवस्थालाई छताछुल्ल पारेको छ। अनसनरत ज्योतिको स्वास्थ्य स्थिति दिनानुदिन बिग्रँदै गएकोले तत्काल वार्ता र सहमति मार्फत समस्याको समाधान खोज्न आन्दोलनरत नर्सहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। 25 जनाको ज्यान लिइसकेको नरभक्षी हात्ती 'ध्रुवे'ले बस्तीमा निरन्तर आतंक मचाउने गरेको छ। तर चितवन राष्ट्रिय निकुञ्ज प्रशासन भने उसलाई नियन्त्रणमा लिनु वा मार्नुको साटो रेडियो कलर बाँधेर रमिता हेरिरहेको छ। कानुनतः मानिसका लागि अत्यन्तै घातक बनेको वन्यजन्तुलाई मानवघाती घोषणा गरेर मार्न वा सधैँका लागि नियन्त्रणमा लिन मिल्छ। 2069 सालमै मार्ने आदेश जारी भएको ध्रुवेले गत असार 20 गते मात्रै फेरि दुईजनाको ज्यान लिएको थियो। तैपनि प्रशासन उसलाई मार्न हिचकिचाइरहेको छ। अन्तर्राष्ट्रिय सन्धि र संरक्षणको बहानामा मानिसको जीवनभन्दा हात्तीलाई प्राथमिकता दिनु निकुञ्जको ठूलो लाचारी जस्तो देखिएको छ। असार 31 गते दाह्रा काटेर छाडिएको ध्रुवे पुनः बस्ती नजिकै पुगिसकेको खबर छ। जसले 25 जना मारिसक्यो उसलाई नमारिन्छ न त सधैँका लागि नियन्त्रणमा राखिन्छ। आखिर निकुञ्ज प्रशासन कसको सुरक्षाका लागि उभिएको छ? नागरिकको कि हत्यारा हात्तीको भन्ने प्रश्न उठेको छ। अनुशासनको नाममा विद्यालयमै कैँची चलाएर विद्यार्थीको सातो लिने प्रवृत्ति विरुद्ध राष्ट्रिय बाल अधिकार परिषद कडा रूपमा प्रस्तुत भएको छ। विद्यालयभित्रै बालबालिकाको कपाल जबरजस्ती काटिदिने, सार्वजनिक रूपमा बेइज्जत गर्ने र मानसिक यातना दिने कार्य तत्काल रोक्न परिषदले कडा चेतावनी दिएको हो। पोसाक, शुल्क वा अनुशासनको बहानामा विद्यार्थीको आत्मसम्मानमा ठेस पुर्याउने, घाममा उभ्याउने, परीक्षाबाट वञ्चित गर्ने वा चरित्रमाथि प्रश्न उठाउने कार्यले बालबालिकाको मानसिक स्वास्थ्यमा गम्भीर असर परेको परिषदको ठहर छ। विद्यार्थीको कपाल काटिदिएको उजुरी परेपछि सूचना अधिकारी रामबहादुर चन्दद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विद्यालय ज्ञान आर्जन गर्ने ठाउँ हो, कपाल काट्ने वा मानसिक यातना दिने थलो होइन। परिषदले यस्ता विभेदकारी र अपमानजनक व्यवहार रोक्न स्पष्ट आचार संहिता बनाएर लागू गर्न देशैभरका विद्यालय प्रशासन र व्यवस्थापन समितिलाई अपील गरेको छ। न त गाडी गुडिरहेको थियो न त कुनै ओभरटेकको होडबाजी नै। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुरमा सडक किनारमै सुरक्षित रूपमा रोकिराखेको कारलाई अनियन्त्रित बसले 81 ठक्कर दिँदा ठूलो त्रासदी सृजना भएको छ। बसको तीव्र धक्कासँगै कार 3 जना यात्रु सहित सिधै उर्लँदो सुनकोशी नदीमा खसेर बेपत्ता भएको छ। 18 गते बिहान करिब 10:30 बजे भएको सो दर्दनाक दुर्घटनामा परी बेपत्ता हुनेमा सिन्धुपाल्चोक जुगल 7 का पूर्व वडा अध्यक्ष एवं ठेकेदार दिलकुमार लामा, एक्सकाभेटर चालक गणेश थापा र 17 वर्षीय किशोर सुजन बलम्पाकी मगर रहेका छन्। घटना लगत्तै खटिएको इलाका प्रहरी कार्यालय खुरकोट र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन टोलीका गोताखोरहरूले सुनकोशीको तीव्र बहाव र गहिरो पानीमा बेपत्ता कार र तिनैजनाको खोजी कार्य तीव्र पारेका छन्। सडक किनारमै उभिएको गाडीलाई एकाएक काल बनेर आएको बसले नदीमा खसालेपछि स्थानीयवासी स्तब्ध बनेका छन् भने सवारी चलाउँदाको चरम लापरवाहीलाई लिएर आक्रोश बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता तुरुन्तै सुरु हुने दावी गरिरहँदा इरानले भने वार्ताको खबरलाई अस्वीकार गर्दै ओमानसँग मात्रै संवाद भइरहेको जनाएको छ। एकातिर अमेरिकी तथा इजरायली सैन्य हमलाको त्रास र अर्कातिर पाकिस्तानको कूटनीतिक मध्यस्थता, आखिर के हुँदैछ मध्यपूर्वमा? हो दर्शकवृन्द, विश्व राजनीतिमा एकाएक नयाँ तरङ्ग पैदा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै इरानसँगको उच्चस्तरीय वार्ता साउन 19 गतेबाटै सुरु हुने दावी गर्नुभएको छ। खाडी मुलुकहरू कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सको आग्रहमा इरानमाथि गर्न लागि ठूलो सैन्य कारवाही स्थगित गर्दै कूटनीतिलाई पुनः मौका दिइएको ट्रम्पको भनाइ छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले भने अमेरिकासँग कुनै प्रत्यक्ष वार्ता नभइरहेको र हर्मुज समुद्री मार्गका लागि ओमानसँग मात्रै छलफल भइरहेको स्पष्ट पार्नु भएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त हवाई हमला सुरु गरेपछि यो युद्ध उग्र बनेको हो। युद्धका कारण विश्वको 20% कच्चा तेल ओसार पसार हुने महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा विश्व बजारमा इन्धनको मूल्य आकाशिएको छ। यो सङ्कट समाधानका लागि पाकिस्तानले सुरुदेखि नै पर्दा पछाडिबाट मुख्य मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। इरानसँग 900 किलोमिटर लामो सीमा जोडिएको र अमेरिकासँग पनि निकट सुरक्षा सम्बन्ध रहेको कारण इस्लामाबाद दुवै पक्षलाई शान्ति प्रक्रियामा ल्याउन प्रयासरत छ। यसैबीचमा पाकिस्तानी विदेश मन्त्रीले इरानी विदेश मन्त्रीलाई यथाशक्य छिटो पाकिस्तान भ्रमण गर्न निमन्त्रणा गरेका छन्। अब मौसम। आगामी केही दिन देशभर वर्षाको गतिविधि ह्वात्तै बढ्ने जल तथा मौसम विज्ञान विभागले चेतावनी दिएको छ। मनसुनी न्यून चापीय रेखा नेपाल नजिक आउन लागेकोले 2083 साउन 19 गतेदेखि 3 देखि 4 दिनसम्म देशका धेरैजसो ठाउँमा लगातार वर्षा र केही क्षेत्रमा भीषण वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभागका प्रवक्ता मौसमविद विभूति पोखरेलका अनुसार लगातारको वर्षाका कारण विशेष गरी पहाडी भूभागमा पहिरो र तटीय तथा तराई क्षेत्रमा बाढीको उच्च जोखिम देखिएको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा बहने साना ठूला नदी र खोलाहरूमा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढी फ्ल्यास फ्लड आउन सक्ने भएकोले नदी किनार र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई विशेष सजग रहन अपिल गरिएको छ। अब खेलकुद। नेपाल भलिबल सङ्घले आर्थिक वर्ष 2083-84मा 4वटा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता नेपालमै आयोजना गर्ने ऐतिहासिक घोषणा गरेको छ। सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार काठमाडौँमा आगामी सेप्टेम्बर 1 देखि 7 सम्म काभा महिला च्याम्पियन लिग सञ्चालन हुनेछ। यसबाहेक काभा पुरुष च्याम्पियनसिप, काभा पुरुष च्यालेन्ज कप र थ्री नेसन्स कप पनि घरेलु मैदानमै आयोजना हुनेछन्। राष्ट्रिय खेलकुदलाई प्रवर्धन गर्न सुर्खेतमा 35औं पुरुष तथा 25औं महिला राष्ट्रिय प्रतियोगिताका साथै क्लब च्याम्पियनसिप र प्रधानमन्त्री कप पनि सञ्चालन गरिनेछन्। अध्यक्ष चन्दले इन्डोर कभर्ड हल जस्ता भौतिक पूर्वाधार निर्माणमा सरकार र राष्ट्रिय खेलकुद परिषदको ध्यान जानुपर्नेमा जोड दिँदै निजी साझेदारीमा क्यालेन्डर ल्याइएको उल्लेख गर्नुभएको थियो। दर्शकवृन्द, यो समाचार बुलेटिन तपाईँलाई कस्तो लाग्यो? साथै तपाईँले यदि पोडकास्ट हेर्नुहुन्छ भने समाचारालय नेटवर्कको समाचारालय पोडकास्ट अलग्गै च्यानल पनि छ, त्यसलाई पनि सब्सक्राइब गर्नुभयो भने तपाईँ समक्ष राम्रा राम्रा पोडकास्ट आएको नोटिफिकेसन आइपुग्नेछ। हवस् त, नमस्कार।